बालेनको एरियामा यति राम्रो सहर भएको छ। यो सहरले आजलाई विश्वलाई चिनाएको छ, जो बालेनको चमत्कार। देशले मागेको युवा जो बालेन शाह छन्, आज उसैले यो चमत्कार गरेका छन् काठमाडौँ सहरलाई। स्पिड हिँड्न पाइँदैन यहाँ। तपाईँ 50 भन्दा माथि जानुभयो भनेदेखि तपाईँलाई चाहिँ सिसी क्यामेराले कैद गरेछ, अनि तपाईँ कारबाहीमा पनि पर्नुभयो, अनि तपाईँ स्वयंसेवक पनि हुनुपर्छ अहिले चाहिँ। तर यो नेपालमा जता पायो त्यतैबाट बाटो क्रस भइरहेको छ, गाडीहरूले वाइट टर्निङ गरिरहेको छ, you turning गरिरहेको छ। आज चाहिँ पातलो गाडी चलेको अवस्था हो, जहाँ कि मजदुरहरूले आन्दोलन गरेका थिए पेट्रोलको लागि। त्यसैले आज चाहिँ एकदमै कम चलेको छ गाडी। यस्तो छ नेपालको अवस्था, जसले जहाँ पाए त्यहीँबाट क्रस गरिरहेको छ। यो चाहिँ हामी ग्वार्खोको पुलमा आइपुग्यौँ।
यो गर्खु हो र?
ग्वार्खो त ग्वार्खो हो,
गर्खु भन्छन् र? हो र? अनि खै कहाँ लेखेको छ?
त्यो ग्वार्खोको पुल हो। यहाँ चाहिँ अब गाडी माथिबाट जान्छ, गाडी माथि माथिबाट जान्छ।
यो पुलबाट चाहिँ गाडी सर त्यो प्लेन उडेको जस्तो जाने हो नि त।
माथि माथिबाट सर्लक्क जान्छ गाडी चाहिँ। यतातिर पनि यस्तो बिन्दास भइसक्यो। यता लफडा पऱ्यो फेरि, यहाँ लफडा पऱ्यो,
बाटो छैन त अनि के को बाटो
यता लफडा पऱ्यो फेरि।
यता कोर्सबाट जाने हो।
ल हामी त पुल मुनिबाट क्रस गऱ्यौँ, अब पुल माथिबाट चाहिँ खेल्नु पऱ्यो।
हामी अब छिर्यो पुलमुनि।
ल गाइजहरू, पुलको माथि चाहिँ यस्तो छ।
यो पुलमुनि जाँदैनौँ कि हामी?
ए अन्जुका नै पस्नु छ भने होइन। गाइज यो चाहिँ गाडी एक्सिडेन्ट भएको हो, अनि यो गाडी चाहिँ यहाँबाट यो बार नागेर यो बार नागेर आयो।
गाइज, यो चाहिँ गाडी एक्सिडेन्ट भएको हो। अनि यो गाडी चाहिँ यहाँबाट यो बार नागेर